कुन कुन निकाय खारेज हुँदैछन्, कुन गाभिँदैछन् र यसबाट देशलाई के फाइदा हुन्छ? तपाई कार्यरत कार्यालय त खारेजीको सूचीमा छैन? 55 सरकारी निकायमा सरकारको ठूलो हेरफेर। आजको यस विशेष रिपोर्टमा हामी चर्चा गर्नेछौँ। दशकौंदेखि हामीले सुन्दै आएका थियौँ, सिंहदरबार बोझिलो भयो, सरकारी निकायहरू भर्ती केन्द्र मात्र बनेर जनताको कर अनुत्पादक संरचना पाल्दैमा सकियो। तर अब सरकारले यसै बोझलाई पन्छ्याउने साहसी कदम चालेको दावी गरेको छ। सङ्घीय तहमा रहेका 55वटा निकायहरूमा अब सर्जिकल अपरेसन हुने भएको छ। सङ्घीयता लागू भएको वर्षौं बितिसक्दा पनि केन्द्रमा अधिकार र संरचनाको मह अझै हटेको छैन। एउटै प्रकृतिका काम गर्ने दर्जनौं बोर्ड, समिति र आयोजनाहरूले राज्यको ढुकुटीमा अर्बौंको व्यवहार थपेका छन्। सरकारले जारी गरेको 100 बुँदे कार्यसूचीलाई आधार मान्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव किरण शर्माको संयोजकत्वमा गठित उच्च स्तरीय कार्यदलले एउटा विस्तृत अध्ययन गर्यो। त्यही अध्ययनको निष्कर्ष थियो, 55वटा निकायहरू या त अनावश्यक छन् या दोहोरो कार्यक्षेत्रमा छन्। सरकारको निशानामा सबैभन्दा पहिले ती निकायहरू परेका छन् जसको औचित्य समाप्त भइसकेको छ वा जो निकै कम सक्रिय छन्। 40 वर्ष पुरानो कपास विकास समिति अब इतिहास बन्नेछ। त्यस्तै पत्रकारहरूको पारिश्रमिक तोक्ने नाममा स्थायी संरचना ओगटेको न्यूनतम पारिश्रमिक निर्धारण समिति पनि खारेज हुने सूचीमा छ। शिक्षा र स्वास्थ्यका क्षेत्रमा पनि ठूलो कटौती छ। भूकम्प पछिको पुनर्निर्माणका लागि बनाइएको केन्द्रीय आयोजना इकाइ बर्दिवास, बुटवल र सुर्खेत मेडिकल कलेज पूर्वाधार आयोजनाहरू पनि खारेज हुँदैछन्। राष्ट्रिय किसान आयोग र पशु विकास फर्म कार्य सञ्चालन कोष, काली गण्डकी तिनौ डाइभर्सन बहुउद्देशीय आयोजना, वादी दलित र पिछडिएको समुदाय उत्थान विकास समितिहरू, समाज कल्याण परिषद र राष्ट्रिय बाल अधिकार परिषद, केन्द्रीय कानुन पुस्तकालय र जलमार्ग आयोजना। काम एउटै तर संस्था धेरै। यो समस्या समाधान गर्न सरकारले मर्जको नीति लिएको छ। विशेष गरी काठमाडौँको खानेपानी व्यवस्थापनमा अब भद्रगोल अन्त्य गर्ने प्रयास गरिएको छ। खानेपानी संस्थान काठमाडौँ उपत्यका खानेपानी लिमिटेड महसुल निर्धारण आयोग र बोर्डलाई गाभेर एउटै शक्तिशाली काठमाडौँ उपत्यका खानेपानी प्राधिकरण बनाइने योजना छ। पर्यटन क्षेत्रका दुई प्रतिष्ठित संस्थाहरू नेपाल पर्वतीय शिक्षण प्रतिष्ठान र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान पनि अब एउटै छानो मुनि आउनेछन्। अर्कातर्फ सङ्घीयताको मर्म अनुसार कतिपय आयोजनाहरू प्रदेश सरकारलाई सुम्पिँदैछ। तराई मधेस समृद्धि कार्यक्रम र कोशी सगरमाथा तथा नारायणी जस्ता अञ्चल अस्पतालहरू अब प्रदेशको मातहतमा सञ्चालन हुनेछन्। बुटवल, लेले, चन्द्रपुर र डडेलधुराका रिङ रोडहरू पनि अब केन्द्रले होइन प्रदेशले हेर्नेछ। खारेजी र मर्ज मात्र होइन, 18वटा निकायको काम गर्ने शैली र संरचना नै फेरिनेछ, जसमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालदेखि बीपी कोइराला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्म छन्। कृषि क्षेत्रमा कालीमाटी फलफुल तथा तरकारी बजार, चिया तथा कफी विकास बोर्ड र दुग्ध विकास बोर्डलाई आधुनिक र व्यावसायिक बनाउन पुनर्संरचना गरिँदैछ। यसका साथै वैदेशिक रोजगार बोर्ड र रेलवे बोर्ड जस्ता संस्थाहरूलाई पनि थप प्रभावकारी बनाउन पुनर्संरचनाको सूचीमा राखिएको छ। के यी निकायमा रहेका राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू र कर्मचारीहरूले यो निर्णय सहजै स्वीकार गर्लान्? के ऐन संशोधनको प्रक्रिया समयमै टुङ्गिएला? यदि सरकार आफ्नो निर्णयमा अडिग रह्यो भने यसले प्रशासनिक खर्चमा मात्रै 20 अर्ब बचत गर्नेछ र सरकारी सेवालाई सुस्त र छरितो बनाउनेछ। संरचना बनाउन सजिलो हुन्छ, तर बनेको संरचना भत्काउन र सुधार गर्न निकै कठिन हुन्छ। 55वटा निकायमा गर्न लागि यो फेरबदल केवल सङ्ख्याको कटौती मात्र होइन, यो सुशासनप्रतिको एउटा परीक्षण पनि हो। सरकारको यो कदमलाई प्रशासनिक विज्ञहरूले सकारात्मक सुरुवात मानेका छन्। यदि यो योजना पूर्ण रूपमा कार्यान्वयन भएमा सरकारी खर्चमा मितव्ययिता आउने मात्र नभई सेवा प्रवाहमा हुने दोहोरोपन र ढिला सुस्तीमा समेत कमी आउने अपेक्षा गरिएको छ। 20 अर्बको बचतले विकास निर्माणका अन्य प्राथमिकता प्राप्त आयोजनामा थप लगानी गर्ने बाटो खुल्नेछ। आशा गरौँ सचिव किरण शर्माको कार्यदलले दिएको यो प्रतिवेदन दराजमा थन्किने छैन र अर्थमन्त्रीले संसदमा गरेको उद्घोष कागजमा मात्र सीमित हुने छैन।